भारतले पाकिस्तानसित गरिएको सिन्धु जलसन्धि निलम्बन गरेपछि पाकिस्तानले भारततर्फ तेर्सायो झण्डै 150 परमाणु बम। कैयौं प्रकारका मिसाइलहरू रेडी अवस्थामा राखिएको पाकिस्तानी रक्षा मन्त्रीको दाबी। भारतमा मचियो नयाँ तरङ्ग। नेपालको पशुपतिदेखि भारतको तिरुपतिसम्मका सबै आतंकवादीको सपना चकनाचुर भएको भारतीय गृहमन्त्रीको दाबी। उनको भनाइको अन्तर्य के हो त, यसबारेको खबर। र पाकिस्तानी सेनाले लगातार दोस्रो रात पनि भारतीय भूमिमा भीषण हमला गरेको भारतीय सेनाको दाबी। भारतलाई पाकिस्तानले सिकायो गतिलो सबक लगायत आजका कैयौं ठूला विश्व समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। पहलगाम आतंकवादी हमलापछि भारतले सिन्धु जलसन्धि निलम्बन गरेको छ। यसको प्रतिक्रियामा पाकिस्तानका रेल मन्त्री हनिफ अब्बासीले भारतलाई आणविक बमको धम्की दिएका छन्। रावलपिण्डीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले भने, यदि भारतले पाकिस्तानलाई पानी रोक्यो भने त्यसको उचित जवाफ दिइनेछ। मन्त्री हनिफ अब्बासीले भने, हाम्रा सबै मिसाइलहरू भारततिर फर्किएका छन्। यदि भारतले कुनै दुस्साहस गर्ने निर्णय गर्छ भने उसले यसको मूल्य चुकाउनु पर्नेछ। हामीसँग विश्वको सबैभन्दा शक्तिशाली आणविक बम रहेको छ। हामीले गौरी, शाहिन, गजनबी जस्ता मिसाइल र 130वटा आणविक बम भारतको लागि राखेका छौँ।
निशाना जो है वो हमारा हम इंडस ट्रीटी है, जिसके ऊपर 2016 में मोदी ने बात की, 2019 में भी मोदी ने बात की, पाकिस्तान का पानी बंद करने की बात की। तो इसमें जो फिक्रा मैंने निकाला है कि इंडस वाटर ट्रीटी जो है वो निशाना है और पहलगाम जो है वो बहाना है। उसको बहाना बनाकर ये उसको ख़त्म करने के दरपे हैं और ख़त्म करने की कह रहे हैं कि हम ख़त्म कर देंगे, पानी बंद कर देंगे। मैं सिर्फ इतनी बात कहूँगा, उन्होंने कह दिया ना कि अगर हमारा पानी बंद करेंगे तो फिर जंग के लिए तैयार हो जाएं। ये जो गौरी, शाहीन, गजनवी, ये चौकों में सजाने के लिए नहीं हमने रखे हुए, ये हमने हिंदुस्तान के लिए रखे हैं बाबा। ये जो 130 एटॉमिक हमारे पास वेपन है वो हमने सिर्फ मॉडल बनाने के लिए नहीं रखे हुए। और आपको पता ही नहीं कि हमने पाकिस्तान के किस किस हिस्से में रखे हुए हैं। ये दुनिया भी जानती है, आप भी जानते हैं, वरना आप तो इतने मक्कार बनिए हैं कि अभी तक पाकिस्तान के ऊपर कई दफा हमलावर हो चुके होते आप। आपने बड़ी दफा कोशिश की, लेकिन जब आपको पता चला कि हमारे शाहीन जो है फिजाओं में आ गए हैं तो आप भाग गए। तो इसलिए मैं दोबारा दोहराने लगा हूं, ये जो बैलिस्टिक मिसाइल है, ये जो क्रूज मिसाइल है, ये जो शाहीन है, गौरी है, ये मैं फिर दोहराने लगा हूं, ये हमारे चौकों में नहीं है, ये हमारे बिल्कुल आप इनका रुख आपकी तरफ है।
कूटनीतिक प्रयाससँगै हामीले हाम्रा सिमानाको रक्षा गर्न पूर्ण तयारी पनि गरेका छौँ। पहलगाम आक्रमण त एउटा बहाना मात्र हो। सिन्धु जलसन्धि भारतको रडारमा रहेको छ। हनिफले पाकिस्तानी सेनाले आवश्यक परेमा रेलवे प्रयोग गर्न सक्ने बताएका छन्। उनले भने, पाकिस्तान रेलवे सेनालाई सहयोग गर्न सधैँ तयार रहेको छ। हनिफ अब्बासी पाकिस्तान मुस्लिम लीग नवाजका नेता हुन्। उनले आफ्नो राजनीतिक करियर जमात ए इस्लामीको सदस्यको रूपमा सुरु गरेका थिए। उनी 2008मा PMLN सामेल भएका थिए। भारतका गृहमन्त्री अमित शाहले नेपालको पशुपतिनाथदेखि भारतको तिरुपतिसम्म नक्सलवादीहरूको सपना चकनाचुर भएको दावी गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार उनले नक्सलवादीहरू नेपालदेखि आन्ध्र प्रदेशसम्म आफ्नो प्रभुत्व स्थापित गर्न चाहन्थे, तर अहिले उनीहरू 4 जिल्लामा मात्र सीमित रहेको बताएका छन्। भारतीय गृहमन्त्री शाहले निमचमा बिहिबार आयोजित CRPF स्थापना दिवसका अवसरमा उक्त कुरा बताएका हुन्। उनले भने, CRPF केन्द्रीय रिजर्भ पुलिस बलको योगदानका कारण केही दिनमै देश नक्सलवादबाट मुक्त हुनेछ। नक्सल शब्दको उत्पत्ति भारतीय राज्य पश्चिम बङ्गालको एउटा सानो गाउँ नक्सलबारीबाट भएको हो, जहाँ भारतीय कम्युनिस्ट पार्टीका नेता चारु मजुमदार र कानु सन्यालले 1967मा सरकार विरुद्ध सशस्त्र आन्दोलन सुरु गरेका थिए। यसैले यस आन्दोलनको नाम नक्सलवाद भनिएको हो। नक्सलवाद माओवादी क्रान्तिकारी आन्दोलनको भारतीय नाम हो।
यसका मुख्य नेता चारु मजुमदार थिए। उनलाई नक्सलवादका पिता पनि भनिन्छ। उनी माओवादमा विश्वास गर्थे र चिनिया कम्युनिस्ट पार्टीका नेता माओत्से तुङलाई विश्व कम्युनिस्ट आन्दोलनका आदर्श नेता मान्थे। इरानको एउटा प्रमुख बन्दरगाहमा भएको विस्फोटमा परी 14 जनाको मृत्यु भएको छ। सो बन्दरगाहमा भएको विस्फोटमा 750 जना भन्दा बढी घाइते भएको जनाइएको छ। दक्षिणी सहर बन्दर अब्बास नजिकै रहेको देशको सबैभन्दा ठूलो व्यापारिक बन्दरगाह शहीद रजाईमा शनिबार विस्फोट भएको हो, जसका कारण यसले नजिकका भवनका झ्याल र छाना उडाएको छ भने नजिक राखिएका कारहरू ध्वस्त भएका छन्। स्थानीय बासिन्दाहरूले विस्फोटको प्रभाव 50 किलोमिटर अर्थात् 31 माइल टाढासम्म महसुस गरेको बताएका छन्। पुरै गोदाम धुवाँ, धुलो र खरानीले भरिएको थियो। मलाई याद छैन कि म टेबलमाथि आफै गएको थिएँ वा विस्फोटले त्यहाँ फ्याँकिएको थिएँ, उक्त क्षेत्रमा रहेका एक व्यक्तिले सरकारी टिभीलाई भनेका छन्। एरियल फुटेजमा कम्तीमा 3वटा क्षेत्रमा आगो लागेको देखिएको छ र इरानका आन्तरिक मन्त्रीले पछि आगो एक कन्टेनरबाट अर्कोमा फैलिएको पुष्टि गरेका छन्। यो क्षेत्रका विद्यालय र कार्यालयहरू आइतबारका लागि बन्द गर्न निर्देशन दिइएको छ। एउटा निजी सामुद्रिक जोखिम फर्मले प्रभावित कन्टेनरहरूमा ब्यालिस्टिक मिसाइलका लागि ठोस इन्धन रहेको विश्वास गरेको बताएको छ। यो आगो इरानी ब्यालिस्टिक मिसाइलहरूमा प्रयोगको लागि ठोस इन्धनको ढुवानीको अनुचित ह्यान्डलिङको परिणाम भएको जनाइएको छ। एम्ब्रेका अनुसार इरानको गत मार्चमा ध्वजावाहक जहाजले यो बन्दरगाहमा सोडियम पर्क्लोरेट रकेट इन्धनको ढुवानी गरेको थियो। फाइनेन्सियल टाइम्स अखबारले पनि यसअघि दुईवटा जहाजले चीनबाट इरानमा इन्धन पठाएको रिपोर्ट गरेको थियो। सायदै सोही विस्फोट भएको हुन सक्ने अनुमान अहिले गरिएका छन्, तर यद्यपि पुष्टि भने भएको छैन। भारतीय सेनाले काश्मीरको सीमा क्षेत्रमा पाकिस्तानी सैनिकले लगातार दोस्रो रात पनि भारतीय सैन्य चौकीहरूमा गोलाबारी गरेको दावी गरेको छ। भारतीय सेनाले दावी गरे अनुसार विभाजित काश्मीरको सीमा नियन्त्रण रेखा एलओसीमा रहेका विभिन्न पाकिस्तानी सैनिक चौकीहरूबाट रातभर भारतीय सैनिकहरूमाथि गोली प्रहार गरेका समाचार संस्था एपीले जनाएको छ। सेनाको विज्ञप्तिमा भनिएको छ, भारतीय सैनिकहरूले हल्का हतियारबाट प्रतिकार गरेको छ। यो घटनामा कुनै पनि व्यक्तिको मृत्यु भने नभएको भारतीय सेनाले जनाएको छ। यो घटनाले काश्मीरमा गत हप्ता पर्यटकहरूमाथि भएको हमलापछि परमाणु हतियार भएका यी दुई प्रतिद्वन्द्वी राष्ट्रबीच तनाव थप बढेको समाचारमा बताइएको छ। भारत नियन्त्रित काश्मीरको पहलगाम पर्यटक स्थल नजिकै 26 जनाको मृत्यु हुने गरी गरिएको हमलालाई भारतले आतंकवादी हमला भनेको छ। भारतले उक्त हमलामा पाकिस्तानको हात रहेको आरोप लगाएको छ। पाकिस्तानले भने यो आरोप खारेज गर्दै आएको छ। काश्मीर प्रतिरोध नामको नयाँ उग्रवादी समूहले हमलाको जिम्मा लिएको छ। नागरिकलाई लक्षित गरेर गरिएको एक सबैभन्दा नराम्रो आक्रमण भएको बताइएको छ। यो घटनापछि भारत र पाकिस्तानबीच तनाव बढेको छ। दुवै राष्ट्रले काश्मीरको विवादमा 3वटा युद्धमा दुई पटक लडाईँ गरेका छन्। यो क्षेत्र अहिले दुवै देशबीच विभाजित रहेको छ। दुवै देशले यसलाई सम्पूर्ण रूपमा आफ्नो भनेर दावी गर्छन्। अमेरिकी सरकारले अमेरिकाको अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बन्द गर्ने निर्णय गरेको प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाएका छन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि एलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी DOGले MCC बन्द गरेको घोषणा गरेको छ। दुई देशका संसदबाट पारित भएको MCC अमेरिकाले एकपक्षीय रूपमा रोक्ने घोषणा गरेको हो। शनिबार नेकपा एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले MCC प्रति लक्षित गर्दै मुलुक बनाउन अरूको आश गर्न नहुने टिप्पणी गर्दै असन्तुष्टि जनाएका हुन्। दुई देशका संसदबाट पारित गरेको भए पनि MCC अमेरिकी पक्षबाट बन्द गरिएको विषयलाई लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। केही देशमा MCC निरन्तर हुने भनिएको भए पनि नेपाल नआउन सक्ने उनले बताएका छन्। MCC करिब 55 करोड डलर अनुदान अर्थात् करिब 75.5 अर्ब रुपैयाँको परियोजना हो। ट्रम्प निर्वाचित भए लगतै सुरुमा रोकिएको परियोजना मार्चमा निरन्तर हुने सङ्केत गरेको भए पनि फेरि रोकिएको छ। अमेरिकाको वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेको बेला MCC Nepal compact अन्तर्गतका केही कार्य अगाडि बढाउन चैत दोस्रो साता अनुमति प्रदान गरेको MCA नेपालले जनाएको थियो।
अमेरिकी राष्ट्रपतिको कार्यालयले गत जनवरी 20 पुस 7 मा 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार एमसीसी पहिलो चरणमा रोकेको थियो। एमसीसीमा अमेरिकाको 50 करोड डलर अनुदान दिने सम्झौता भएकोमा पछि 5 करोड डलर थपेर कुल 55 करोड डलर अनुदान दिने निर्णय गरिएको थियो। नेपालले गर्ने लगानी सहित एमसीसीमा कुल लगानी 74.67 करोड डलर रहेको थियो। यसमा नेपाल सरकारले 19 करोड 67 लाख डलर लगानी गर्ने सहमति रहेको थियो। एमसीसी र नेपाल सरकारको संयुक्त लगानीमा 315 किलोमिटर लामो 400 केभी क्षमताको प्रसारण लाइन, 400 केभीकै 3वटा सब स्टेसन तथा दाङको भालुबाङदेखि बाँकेको शिवखोलासम्म 77 किलोमिटर सडक स्तर उन्नति गर्ने परियोजना निर्माण गर्ने सम्झौता थियो। नेपालमा एमसीसी परियोजना सुरु गर्ने बेलामा निकै ठूलो विवाद भएको थियो। 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी नेपाल कम्प्याक्ट अनुमोदन भएको थियो। एमसीसी रोकिएपछि सरकारलाई पनि बजेट व्यवस्थापनमा कठिन हुने देखिएको छ। आगामी आर्थिक वर्षमा 19 खर्ब सिलिङको बजेटका लागि वैदेशिक अनुदान 22% र वैदेशिक ऋण 23%ले वृद्धि गर्न राष्ट्रिय योजना आयोगले भनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अल्झाइरहेको तथा युद्धविरामप्रति गम्भीर नभएको कुरामा आशंका व्यक्त गरेका छन्। रोममा पोप फ्रान्सिसको अन्त्येष्टि कार्यक्रममा पुगेका ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग वार्ता गरेपछि सो कुरा बताएका थिए। उनले निहत्था युक्रेनी सर्वसाधारणमाथि आक्रमण गर्नु गलत भएको उल्लेख गरेका छन्। सेन्ट पिटर बासिलियामा अन्त्येष्टि सुरु हुनुअघि ट्रम्प र जेलेन्स्कीबीच गम्भीर वार्ता भएको थियो। व्हाइट हाउसले 15 मिनेट लामो सो वार्ता गम्भीर भएको तथा सम्भवतः ऐतिहासिक समेत भएको जनाएको छ। पहिलो भेटमा जेलेन्स्कीलाई युद्धको कार्ड नभएको कुरा बताएका ट्रम्पले शनिबारको भेटमा पनि सोही कुरा बताएका थिए। यो पटक भने उनी फरक किसिमले प्रस्तुत भएका थिए। बारम्बार जेलेन्स्की नै युद्ध अन्त्यका लागि सकारात्मक नभएको आरोप लगाउने गरेका ट्रम्प यो भेटपछि पुटिनको बारे शङ्का व्यक्त गर्दै ट्रुथ सोशलमा आफ्नो कुरा राखेका हुन्। युक्रेनी प्रतिनिधि मण्डलले बेलायती प्रधानमन्त्री केयर स्टार्मर र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन रहेको तस्बिर सार्वजनिक गर्दै सो वार्ता अत्यन्त फलदायी भएको जनाएको छ। पहिलो वार्ता सकिएपछि उनीहरू अन्त्येष्टिमा सहभागी भएका थिए। युक्रेनी प्रतिनिधि मण्डलले ट्रम्प र जेलेन्स्कीबीच दोस्रो वार्ताको सम्भावना बताए पनि ट्रम्प अन्य नेताहरूभन्दा पहिले नै हिँडेका थिए। ट्रम्पलाई भेटेका जेलेन्स्कीले त्यसपछि म्याक्रोनसँग भेट गरेका थिए। त्यसपछि उनले स्टारमरसँग पनि भिन्नै वार्ता गरेका थिए। जेलेन्स्कीले त्यसपछि युरोपेली युनियनका प्रमुख उर्सुला भोन डेर लेनसँग भेट गरेका थिए। म्याक्रोनले पनि सामाजिक सञ्जालमा ट्रम्पसँग कुरा मिलेका कारण युद्ध अन्त्यको सम्भावना बढी भएको बताए। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युरोपेली अधिकारीहरूसँगको बैठकपछि वासिङटनले युक्रेन युद्धविराम सम्भव छ कि छैन भन्ने चाँडै निर्णय गर्नुपर्ने बताएका छन्। उनले बोर्गेट विमानस्थलमा पत्रकारहरूसँग भने, हामीले अब केही दिनभित्रै यो काम गर्न सकिन्छ कि सकिँदैन मूल्याङ्कन गर्नु आवश्यक रहेको छ, किनभने यदि त्यसो भएन भने मलाई लाग्छ कि हामी अन्य योजनाका साथ अगाडि बढ्नेछौँ। यदि युद्धविराम सम्भव भएन भने हामीले ध्यान दिनुपर्ने अन्य प्राथमिकताहरू पनि छन्, रुबियोले भने। अमेरिकाले विगत 3 वर्षदेखि युक्रेनलाई सहयोग गरिरहेको छ र हामी यसको अन्त्य चाहन्छौँ, तर यो हाम्रो युद्ध होइन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गरेपछि शान्ति वार्ता सुरु गर्न सहमत भए पनि कीव र युरोपेली सहयोगीहरूलाई व्यवस्था गरेका छन्। युरोपेली शक्तिहरू भने वार्तामा बस्न चाहन्छन्। ट्रम्पको युद्ध अन्त्य गर्ने प्रयास असफल भएको छ र पुटिनले पूर्ण युद्धविरामको खण्डन गरेका छन्। रुबियोले युरोपेली अधिकारीहरूले बिहिबारको वार्तामा आफ्ना विचारहरूमा निकै सहयोगी र रचनात्मक बनेको बताएका छन्। हामी चाहन्छौँ उनीहरूले वार्तामा समन्वयकारी भूमिका खेल्नेछन्। मेरो विचारमा बेलायत, फ्रान्स, जर्मनीले हामीलाई वार्ता अघि बढाउन मद्दत गर्न सक्छन् र त्यसपछि यसलाई समाधानको नजिक पुर्याउन सकिन्छ, उनले भने। सन् 2022मा युक्रेनमाथि आक्रमण गरेपछि रुसमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न युरोपेली मुलुकहरूले विचार गर्नेमा उनले आशा व्यक्त गरे। उनले भने, रुस विरुद्धको प्रतिबन्धको एउटा हिस्सा र यदि यो सम्झौताको भाग हो भने तीमध्ये धेरै युरोपेली प्रतिबन्धहरू हुन् जसलाई हामी हटाउन सक्दैनौँ। युरोपेली मुलुकहरूले गत महिना रुसमाथिको प्रतिबन्ध फुकुवा गर्नुको साटो बढाउने सहमति गरेका थिए। चीनले अमेरिकाबाट तरल ग्यास किन्न पुरै बन्द गरेको छ।
10 हप्ता यता अमेरिकाबाट सो ग्यास बोकेको ट्याङ्कर चीन पुगेको छैन। यसले ऊर्जा क्षेत्रमा अमेरिका र चीनबीचको व्यापार युद्धको विस्तारलाई देखाएको छ। पछिल्लो पटक फेब्रुअरी 6 मा 69,000 टन ग्यास बोकेको ट्याङ्कर टेक्ससबाट चीनको फुचियान पुगेको थियो। चीनले फेब्रुअरी 10 मा 15% भन्सार लगाएपछि अर्को ट्याङ्कर भने बङ्गलादेशतर्फ मोडिएको थियो। अहिले ग्यासमा सो भन्सार दर बढेर 49% पुगेको छ। यससँगै अमेरिकी ग्यास चिनियाहरूका लागि किनि नसक्नु बनेको छ। यसको प्रभाव स्वरूप चीन र रुसबीचको ऊर्जा सम्बन्ध अझ घनिष्ठ हुने विश्लेषकहरूको भनाइरहेको छ। 2021मा चीनले आयात गरेको जम्मा ग्यासको 11% हिस्सा अमेरिकाबाट आएको थियो। युक्रेन युद्ध सुरु भएपछि त्यो हिस्सा घट्दै गएको थियो। गत वर्ष अमेरिकी ग्यासले मात्र 6% हिस्सा ओगटेको थियो। आफ्नो देशको पानी जहाज निर्माण उद्योगलाई पुनर्जीवित गरी उक्त उद्योगमा चीनको प्रभुत्वलाई चुनौती दिने भन्दै अमेरिकाले चिनिया पानी जहाजहरूमा नयाँ बन्दरगाह शुल्क लगाउने योजना सार्वजनिक गरेको छ। उक्त योजना अनुसार आगामी अक्टोबरको मध्यदेखि चिनिया मालवाहक पानी जहाजका मालिक तथा सञ्चालकहरूलाई प्रति टन कार्गो बापत 50 अमेरिकी डलर शुल्क लगाइनेछ र त्यो आगामी 3 वर्षसम्म प्रत्येक वर्ष त्यो शुल्क बढ्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको करनीतिका कारण विश्वव्यापी व्यापार अस्तव्यस्त बनेका बेला सार्वजनिक उक्त नयाँ योजनाका कारण विश्व व्यापारमा थप बाधाहरू उत्पन्न हुने चिन्ता बढेको छ। यद्यपि अमेरिकाले चिनिया पानी जहाजहरूमा लगाउन लागेको शुल्क भने पहिले सार्वजनिक भएका विवरणभन्दा अहिलेको योजनामा उल्लेख भएको शुल्क न्यून देखिन्छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकाले आफ्नो देशमा पानी जहाजहरूमा लगाएको शुल्कका कारण अमेरिकी उपभोक्ताहरू महँगीको मारमा पर्ने र यसले अमेरिकी जहाज निर्माण उद्योगलाई पुनरुत्थान पनि नगर्ने बताएका छन्। तर अमेरिकी व्यापार प्रतिनिधि USTRले भनेका छन्, चीनले धेरै हदसम्म आफ्नो प्रभुत्व फैलाउने लक्ष्य हासिल गरेको छ र यसले अमेरिकी कम्पनी, कामदार र अमेरिकी अर्थतन्त्रलाई गम्भीर रूपमा हानि पुर्याएको छ। चिनिया पानी जहाजका मालिकहरू र चीनमा निर्माण गरिएका पानी जहाजका सञ्चालकहरूका निम्ति तोकिएको शुल्क उनीहरूको जहाजमा रहेका कार्गोको तौलका आधारमा रहेको छ। त्यो उनीहरूले कति कन्टेनरहरू बोकेका हुन्छन् वा जहाजमा कति सवारी साधनहरू हुन्छन् भन्नेमा आधारित हुनेछ। चिनिया पानी जहाजहरूमा आगामी 3 वर्षसम्म प्रति टन $50 तोकिएको कार्गो शुल्क प्रति टन प्रति वर्ष $30 दरले वृद्धि हुनेछ। चीनमा निर्मित पानी जहाजहरूमा पनि प्रति टन $18 वा प्रति कन्टेनर 120 शुल्क डलर तोकिएको छ र त्यो पनि आगामी 3 वर्षसम्म लगातार बढ्नेछ। अमेरिकामा निर्माण नभएका कार बोक्ने पानी जहाजहरूमा पनि प्रति सवारी साधन $150 शुल्क लगाइएको छ। इजरायलले ल्याएको नयाँ युद्धविराम प्रस्तावलाई प्यालेस्टाइनी विद्रोही समूह हमासले अस्वीकार गरेको छ। हमासका प्रमुख वार्ताकार खलिल अल हैयाले भिडियो सन्देश मार्फत युद्धविराम प्रस्ताव औपचारिक रूपमै अस्वीकार गरिएको बीबीसीले जनाएको छ। इजरायलको युद्धविराम प्रस्तावमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको राजनीतिक एजेन्डा मात्र रहेको हमासको आरोप रहेको छ। इजरायलले अगाडि सारेको नयाँ प्रस्तावमा 10 जना बन्धकको रिहाईको सट्टामा 45 दिनको युद्धविराम प्रस्ताव गरिएको थियो, तर हमासले युद्ध समाप्त भएपछि मात्रै युद्धविराम गर्ने प्रतिक्रिया दिएको छ। सबै बन्धकहरूको रिहाईको सट्टामा युद्ध समाप्त गर्नुपर्ने हमासको माग रहेको छ। अमेरिका र युक्रेनबीच खनिज सम्झौताको आशयपत्रमा हस्ताक्षर भएको छ। यसबारेमा अमेरिकासँग एउटा आशयपत्रमा हस्ताक्षर भएको र उक्त सम्झौता अनुसार दुवै देशले युक्रेनको पुनर्निर्माणका लागि आर्थिक साझेदारी सम्झौता अन्तर्गत लगानी कोष स्थापना गर्न सहमत भएको बीबीसीले जनाएको छ। उक्त पत्रमा प्राकृतिक खनिजको बारेमा विस्तृत विवरण दिइएको छैन, तर यसअघि सार्वजनिक भएका केही जानकारीहरूले यो सम्झौता खनिज बाहेक युक्रेनको ऊर्जा पुनर्स्थापना, तेल र ग्यासको नियन्त्रण समेत समेटिएको बताइएको छ। जापानमा 29 वर्ष सेवा गरेका एक बस चालकले यात्रुको भाडाबाट $7,000 चोरेको आरोपमा बर्खास्त भएपछि 84,000 अमेरिकी डलर बराबरको अवकाश प्याकेज गुमाएका छन्। क्योटो सिटीले सन् 2022मा 1000 येन अर्थात् 7 अमेरिकी डलर चोरी गरेको बसको सुरक्षा क्यामेरामा देखिएको रेकर्डको आधारमा नाम नखुलाइएका ती व्यक्तिलाई बर्खास्त गरेको थियो। चोरीको अभियोगमा 1 करोड 20 लाख येन अर्थात् 84,000 अमेरिकी डलर भन्दा बढीको अवकाश रकम दिन चालक कार्यरत कार्यालयले अस्वीकार गरेपछि चालकले स्थानीय अदालतमा मुद्दा दायर गरेका थिए, जसमा अदालतले सजाय अत्यधिक भएको फैसला सुनाएको थियो।
स्थानीय अदालतको फैसला उनको पक्षमा आए पनि यस मुद्दामाथि भएको पुनरावेदनपछि सर्वोच्च अदालतले यसलाई उल्टाएको छ। चालकले मुद्दा हारेका छन्। नगर कार्यालयको पक्षमा सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएपछि नगर कार्यालयको सजाय पुनः कायम भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र चीनबीचको कर युद्ध अन्त्य हुन सक्ने सङ्केत गरेका छन्। म शुल्कहरू अझ बढाउन चाहन्न, साथै म त्यो स्तरमा जान पनि चाहन्न, ट्रम्पले ओभल अफिसमा पत्रकारसँग भने। उनले विश्वका ठूला अर्थतन्त्रहरू ठूलो व्यापार युद्ध अन्त्य गर्न सम्झौतामा पुग्न सक्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। हो, हामी चीनसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। चीनले हामीलाई धेरै पटक सम्पर्क गरेको छ, उनले भने। चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रत्यक्ष कुरा भएको छ भन्ने प्रश्नमा ट्रम्पले केही भनेनन्। यद्यपि उनले आफ्नो कुराकानीमा पहिले पनि धेरै पटक चीनसँग कुरा गर्ने सङ्केत गरेका छन्। पत्रकारहरूले सीले सम्पर्क गर्नुभएको थियो कि भनेर सोद्धा ट्रम्पले जवाफ दिए, तपाईले स्पष्ट रूपमा बुझ्नुपर्छ कि चीनले सम्पर्क गरेको छ, हामी चाँडै यसको बारेमा कुरा गर्नेछौँ। समाचार एजेन्सी रोइटर्सका स्रोतहरूका अनुसार दुई देशबीच सम्पर्क कायम छ, तर तत्काल सम्झौताको लागि उच्च स्तरीय वार्ता अहिले भइरहेको छ। अमेरिकासँग नजिकिएको भन्दै आफूलाई दिएको ट्रान्ससिपमेन्ट सुविधा फिर्ता लिएको बदलामा बङ्गलादेशले पनि भारतबाट भूमि बन्दरगाह मार्फत हुने धागो आयातमा प्रतिबन्ध लगाएको छ। बङ्गलादेशको अङ्ग्रेजी पत्रिका the daily स्टारका अनुसार राष्ट्रिय राजस्व बोर्ड एनबीआरले भारतबाट आउने कच्चा पदार्थबाट स्थानीय कपडा उद्योगलाई जोगाउन बङ्गलादेशले उक्त निर्णय गरेको हो। The daily स्टारका अनुसार बङ्गलादेशका कपडा मिल मालिकहरूले यो निर्णयको स्वागत गरेका छन् भने निर्यातकर्ताहरूले विरोध गरेका छन्। अप्रिल 23मा जारी सूचनामा राष्ट्रिय राजस्व बोर्डले बेनापोल, भोमारा, बङ्गलाबान्धा, बारीमरी र सोनाम सजित भूमि बन्दरगाह हुँदै भारतबाट हुने धागो आयातमा प्रतिबन्ध लगाएको जनाएको छ। यो राम्रो निर्णय होइन, प्लमी फेसन लिमिटेडका महाप्रबन्धक मोहम्मद फजलुल हकले भने। बङ्गलादेशले पहिले नै अमेरिकी बजारमा निर्यातमा 10% भन्सार महसुलको सामना गरिरहेको छ। हामी भारतीय उत्पादनबाट पनि चुनौती सामना गरिरहेका छौँ। यस्तो अवस्थामा भारतबाट धागो आयातमा कुनै पनि प्रतिबन्धले बङ्गलादेशको निर्यातलाई असर गर्नेछ। हामीलाई भारतबाट धागो आयात गर्न अनुमति दिइनुपर्छ। खुल्ला बजारमा यस्ता प्रतिबन्धको कुनै अर्थ हुँदैन। डोनाल्ड ट्रम्पले अमेरिकाको बागडोर सम्हालेदेखि नै विश्वभर व्यापार युद्ध सुरु भएको छ। यसको प्रत्यक्ष असर भारत र बङ्गलादेशबीच पनि देखिएको छ। थाइल्यान्डको राजधानी ब्याङ्ककमा भएको छैठौँ बिमस्टेक शिखर सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बङ्गलादेशका अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुस बीचको भेटपछि दुई देशबीच सम्बन्ध सुध्रिने अनुमान गरिएको थियो। तर त्यसको 3 दिनपछि भारत सरकारले 2020देखि बङ्गलादेशलाई दिइरहेको ट्रान्ससिपमेन्ट सुविधा फिर्ता लियो, जसका कारण भारतीय विमानस्थल र बन्दरगाहबाट आफ्ना उत्पादन तेस्रो मुलुकमा निर्यात गर्नबाट बङ्गलादेश वञ्चित भयो। तर यसले बङ्गलादेशबाट भारत हुँदै नेपाल वा भुटानसँग हुने निर्यातमा असर नपर्ने भारतीय विदेश मन्त्रालयले त्यही बेला बताइसकेको छ। बङ्गलादेश र पाकिस्तानबीच 15 वर्षपछि परराष्ट्र सचिव स्तरीय वार्ता भएको छ। यो अवधिमा बङ्गलादेशले धेरै सुल्झिन बाँकी रहेको मुद्दाहरू उठाएको छ। बङ्गलादेशका विदेश सचिव मोहम्मद जसिम उद्दिनले सन् 1971मा भएको अत्याचारका लागि पाकिस्तानसँग औपचारिक माफी माग्नुपर्ने माग गरेका छन्। बङ्गलादेशले सन् 1971मा दुवै देश एक हुँदा पाकिस्तानले तत्कालीन संयुक्त सम्पत्तिबाट बङ्गलादेशको हिस्सा 4 अर्ब 3 करोड डलर तिर्नुपर्ने पनि जनाएको छ। यसका साथै सन् 1970को चक्रवातमा बङ्गलादेश अर्थात् तत्कालीन पूर्वी पाकिस्तानको सहयोगका लागि प्राप्त भएको 20 करोड डलर पनि दिनुपर्ने जनाएको छ। पाकिस्तानी समकक्षी आमला बलोचसँगको विदेश कार्यालय कन्सल्टेन्सी FOC पछि जसिम उद्दिनले मिडियालाई भने कि हामीले पाकिस्तानसँग ऐतिहासिक रूपमा समाधान नभएका र बाँकी मुद्दाहरू उठाएका छौँ। बङ्गलादेशी विदेश सचिवले भने हामीले ऐतिहासिक रूपमा समाधान नभएका मुद्दाहरू समाधान गर्ने यो सही समय हो भनेका छौँ। पारस्परिक हित र हितका लागि यी समस्याहरू समाधान गर्न आवश्यक रहेको छ। उता पाकिस्तानी विदेश सचिव आमना बलोचले बङ्गलादेश सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुस र विदेश मामिला सल्लाहकार मोहम्मद तौहिदी हुसेनसँग छुट्टा छुट्टै भेट गरेका छन्। रुसको सर्वोच्च अदालतले बिहिबार अफगानिस्तानका वास्तविक शासकहरूसँग मैत्रीपूर्ण सम्बन्ध निर्माण गर्ने उद्देश्यले प्रतीकात्मक सङ्केतका रूपमा तालिबानको पदनाम आतंकवादी सङ्गठनबाट हटाएको छ।
देशको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारलाई समर्थन गर्ने अमेरिकी सेनाहरू बाहिर निस्किएपछि इस्लामिक समूह तालिबानले सन् 2021 अगस्टमा अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। मस्कोले अमेरिकी फिर्तीलाई असफलता भनेको थियो र त्यसयता तालिबान अधिकारीहरूलाई सम्भावित आर्थिक साझेदार र आतंकवाद विरुद्ध लड्ने मित्रका रूपमा हेर्दै उनीहरूसँग सम्बन्ध सामान्य बनाउन कदम चालेको छ। तालिबानको गतिविधिमा पहिले स्थापित प्रतिबन्ध, जसलाई आतंकवादी भनेर मान्यता दिएका सङ्गठनहरूको एकीकृत सङ्घीय सूचीमा समावेश गरिएको थियो, निलम्बित गरिएको छ। तास राज्य समाचार एजेन्सीका अनुसार सर्वोच्च अदालतका न्यायाधीश ओलेग नोफेदोभले एक फैसलामा भने यो निर्णय तुरन्त कानुनी रूपमा लागू हुन्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।